सहकारी ठगी प्रकरणमा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग बिहिबार 3 घण्टा बयान लिइएको छ। जिल्ला अदालत कास्कीले सभापति लामिछानेसँग बिहिबार बयान लिएको हो। पोखराको सूर्यदर्शन सहकारीमा भएको रकम अपचलन सम्बन्धी दायर मुद्दामा उनको बयान लिएको हो। अदालतले प्रहरीको अनुसन्धान रिपोर्ट र सरकारी वकिल कार्यालयको अभियोग पत्रका आधारमा बयान लिएको हो। न्यायाधीश नीतिज राईसँग उनले अभियोग पत्रमा भने जस्तो कुनै पनि कसुरमा संलग्न नरहेको दावी गरेका छन्। लामिछानेले सहकारी ठगीमा आफ्नो संलग्नता नरहेको भन्दै इन्कारी बयान दिएका छन्। जिल्ला अदालत कास्कीमा बिहिबारदेखि सुरु भएको थुनछेक बयानमा उनले सहकारी ठगीमा संलग्नता नरहेको भन्दै बयान दिएका हुन्। यतिमै उनको बयान सकिएको छैन। त्यसकारण शुक्रबार पनि निरन्तर प्रश्नहरू सोधिनेछ। प्रहरीले 90 दिनसम्म गरेको अनुसन्धानका आधारमा लामिछानेमाथि सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुरमा मुद्दा दर्ता भएको थियो। जिल्ला सरकारी वकिल कार्यालयले आइतबार जिल्ला अदालत कास्कीमा अभियोग पत्र दायर गरेको थियो। कास्की प्रहरीले सहकारी ठगीसहित संगठित अपराध र सम्पत्ति शुद्धिकरण मामिलामा मुद्दा चलाउनु पर्ने सिफारिससहित गत सोमबार जिल्ला सरकारी वकिलको कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाएको थियो। उनी विरुद्ध फरक फरक कसुरमा सजाय माग गर्दै अभियोग पत्र दर्ता भएको हो, जसमा कुल 427 पेजको अभियोजन पत्र छ। छुट्टा छुट्टै कसुरहरूमा सोही अनुसारका सजाय माग गरिएको छ। यसपछि अहिले अदालतमा थुनछेक बयान चलिरहेको छ। सोमबार र मंगलबार पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको बयान भएको थियो। त्यसपछि लीलाको बयान सकाइएको हो। बुधबार क्रिसमस बिदा परेकाले मंगलबारदेखि बाँकी रहेकाको बयान सकेर बिहिबार रविको बयान लिएको हो।